विगतका काण्डहरू सधैँ कोट्याउने गरिन्छ, कमजोरीमाथि प्रहार पनि हुने गर्छ, तर यस्तो प्रहारको कुनै सीमा हुन्छ कि? एउटै व्यक्तिलाई अनवरत लखेटेको लखेटै योजना, धन्दा वा मूल काम नै त्यही बनाएर भइरहन्छ भने के त्यो स्वाभाविक हुन जान्छ? नागरिकता प्रकरण, राहदानी प्रकरणमा एकपछि अर्को मुद्दाको मामिला नसकिएपछि यो प्रश्न रासोपाका सभापति रवि लामिछानेले सोधेका छन्। रविमाथिको श्रृङ्खलाबद्ध कानुनी उल्झन सम्बन्धी यो रिपोर्ट हेर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी मामिला फेरि सर्वोच्च अदालतमा दर्ता भएको छ। यो सँगै सेलाएको भनिएको मामिला पुनः बिउतिने आकलन पनि भइरहेको छ। युवराज पौडेल सफलले लामिछानेको प्रतिनिधि सभा सदस्य खारेज गरिपाउँ भनी पेश गरेको रिट नम्बर 079 WC 0086मा दर्ता भएसँगै जेठ 17 गते पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले बुधबार रिट दर्ता गर्न आदेश दिएको थियो। रिटमा लामिछानेले पुरानै नागरिकताका आधारमा उम्मेदवारी दिएको जिकिर गरिएको छ। रिटमा भनिएको छ, विपक्षी र रवि लामिछानेले सर्वोच्च अदालतको मिति 2079 10 महिना 13 गतेको आदेशले कायम नरहेको भनी घोषित नागरिकताको प्रतिलिपि लिएर उपनिर्वाचनमा भाग लिएको हुँदा कायम नभएको नागरिकताको प्रतिलिपि वैध हुन र नेपाली नागरिकता कायम हुन वा पुनः प्राप्त भएको मान्न सकिँदैन। त्यस्तै नेपालको संविधानको धारा 87(1) क र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को दफा 12 कले तोकेको योग्यता नपुगेको हुँदा नेपालको संविधानको धारा 81 ख र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को दफा 12 क को अवस्था विद्यमान भएको हुँदा उत्प्रेषणको आदेशले नेस रवि लामिछानेको प्रतिनिधि सभा सदस्यको पद र सोसँग सम्बन्धित उम्मेदवारी एवं निर्णय लगायतका सम्पूर्ण कार्यहरू खारेज गरिपाउँ रिटमा भनिएको छ। फेरि मुद्दा परेपछि रविको दिगदारी, भन्छन् इरिटेट गर्ने पनि सीमा हुन्छ। आफू विरुद्ध फेरि मुद्दा दर्ता गराएपछि सभापति लामिछानेले हैरान गर्नुको पनि सीमा हुने भन्दै फेसबुक मार्फत आक्रोश पोखेका छन्। पटक पटक नागरिकताका विषयमा आफूमाथि मुद्दा हालिनुले आफू इरिटेट भएको उल्लेख गरेका छन्। लामिछानेले लेखेका छन्, मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन्। मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ। साथै केही मुद्दा पनि उल्लेख गर्दै आफूले प्रक्रिया पूरा गरेको दावी गरेका छन्। यो हेर्नुहोस्। रोस्ट्रमबाटै कङ्ग्रेस सांसदले नागरिकताको प्रसङ्ग उठाएपछि संसदमा खैला बैला। बुधबार प्रतिनिधि सभाको दोस्रो बैठकमा कङ्ग्रेस सांसद अजय कुमार चौरासियाले लामिछानेको नागरिकता र राजसभाका निलम्बित सांसद ढाका कुमार श्रेष्ठ सम्बन्धी विवादमा बोले।
पूर्व सांसदले कुनै पार्टीको नेतालाई समानुपातिक सांसद बन्नको लागि पैसा दिए भन्ने आरोप लागेको छ। जसरी नागरिकता बदर भएर बाहिरको नागरिकता त्यागेको मिसाहरू पेश नगरिकन पुनः नागरिकता लिने काम गरियो र नागरिकता मैले सुनेको छु।
सांसद चौरासियाको यो अभिव्यक्तिपछि अदालतमा विचाराधीन विषयलाई संसदमा उठाएको भन्दै लामिछाने लगायत राजसभाका सांसदहरूले चौरासियाको विरोध गरे।
सम्मानित अदालतको विषय संसदमा उठाउन पाइँदैन। सभामुख महोदय, म गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउन चाहन्छु।
सभापति लामिछानेले चौरासियाको अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन माग गरे। नागरिकता प्रकरणको सम्पूर्ण कागजपत्र आफूले सर्वोच्च अदालत र सरकार दुवैलाई उपलब्ध गराएको पनि उल्लेख गर्दै अदालतमा विचाराधीन विषयलाई हल्लाको भरमा संसदमा नबोल्न पनि सचेत गराए।
हल्लाका भरमा लेखिएको न्युजको हेडलाइनको विषयलाई लिएर तपाईँले संसदमा कुराकानी उठाउनु भयो भने त्यस्ता कुराहरू यति धेरै हुन्छन् कि यो संसदमा त्यही मात्र कुराकानी गर्ने हुन्छ। तपाईँले आफ्ना कुराहरू राख्नुहोला, आफ्ना विषयहरू राख्नुहोला। हल्लाका भरमा, सुनेका भरमा आरोप लगाएर संसदको रोस्ट्रममा बसेर यस्तो कुरा गर्ने हो भने सभामुख महोदय, यो संसदको गरिमा कहाँ पुग्छ, यो याद गर्ने विषय होस् र यो कुरा संसदको रेकर्डबाट हटाइयोस् भन्ने माग गर्न चाहन्छु सभामुख महोदय।
यसअघि गत माघ 13 गते अमेरिकी नागरिकता लिएपछि प्रक्रिया नपुर्याएर पुनः नेपाली नागरिकता नलिएको भन्दै लामिछानेको सांसद पद सर्वोच्चले खारेज गरिदिएको थियो। अदालतको फैसलासँगै उनको गृहमन्त्री पद पनि गुमेको थियो। त्यसपछि लामिछानेले जिल्ला प्रशासन कार्यालयबाट नयाँ नागरिकता लिएका थिए। तर लामिछानेले पुनः नागरिकता लिँदा प्रक्रिया नपुर्याइदिएको भन्दै अहिले फेरि युवराज सफलले मुद्दा हालेका हुन्। ढाका कुमारको रिटमा आएन अन्तरिम आदेश, पैसा बुझेको आरोप लागेपछि राजसभा उपसभापति र महामन्त्रीको प्रश्नोक्ति। यता मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि पार्टीको कारबाहीमा परेका राजसभाका नेता डाक्टर ढाका कुमार श्रेष्ठको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र नहकुल सुवेदीको संयुक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। घुस मागेको अडियो सार्वजनिक भएपछि राजसभाले उनलाई सांसद पदबाट पनि हटाएको थियो। त्यस विरुद्ध श्रेष्ठले वैशाख 24 गते सर्वोच्चमा निवेदन दिएका थिए। अडियोमा कोर टिमलाई पैसा बुझाउनु पर्ने उल्लेख गरेका ढाका कुमारले उपसभापति डीपी अर्याल र महामन्त्री मुकुल ढकालले 2 करोड 84 लाख रुपियाँ लिएर समानुपातिक सांसद बनाएको भन्ने अपुष्ट खबर बाहिरिएका छन्। यो खबर विभिन्न सञ्चार माध्यममा बाहिरिएपछि पार्टी उपसभापति अर्याल र प्रवक्ता ढकालले समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। दुवैले फेसबुकमा स्ट्याटस लेख्दै यस्ता समाचार मान प्रतिष्ठा र इज्जतलाई धमिल्याउन के भनेर सार्वजनिक गरिएको दावी गरेका छन्। साथै भ्रामक समाचार प्रकाशन गर्ने विरुद्ध कानुनी उपचार समेत खोजिने उल्लेख गरेका छन्।
दर्शक।